धेरै नगरपालिकाहरूले बोरिङ राख्न नपाउने नियम ल्याएको छन्, यसको बारेमा तपाईलाई थाहा छ अनि किन राख्न पाइँदैन त? अहिले अब विशेष गरी काठमाडौँ उपत्यकाको धेरैजसो नगरपालिकाहरू, चन्द्रागिरी, त्यस्तै अब ललितपुर, महालक्ष्मी नगरपालिकाहरू, यस्तो विभिन्न नगरपालिकाहरूमा चाहिँ बोरिङ राख्न चाहिँ नपाउने नियम ल्याइएको छ। यसको अब प्रमुख रिजन भनेको चाहिँ जुन यो ग्राउन्ड वाटर टेबल छ अथवा यो जमिन मुनिको पानीको लेभल चाहिँ बोरिङबाट पानी धेरै तान्दा चाहिँ अझै त्यो धेरै तल गयो, जसले गर्दा चाहिँ अब त्यहाँ चाहिँ जमिनहरू भासिने जोखिम चाहिँ धेरै बढ्ने भएको र त्यसै गरी अब त्यहाँ चाहिँ सिङ्क होलहरू फर्म हुन सक्ने यस्तो विभिन्न खालको वातावरणीय जोखिमहरूले गर्दा चाहिँ अहिले अब यो बोरिङ खन्ने काम अथवा बोरिङ राख्ने कामलाई चाहिँ रोक लगाइएको छ। र त्यसका साथसाथै अब यसको असर भनेको चाहिँ अन्य अब छिमेकीहरूको इनारमा पनि तपाईँले अब आफ्नो घरमा बोरिङबाट धेरै 100 फिट अथवा भन्दा तल लगेर चाहिँ तपाईँले पानी निकाल्नुभयो भने चाहिँ माथिल्लो लेभलमा भएको इनारहरूमा चाहिँ पानी आउँदैन, छिटै सुक्छ। यस्तो खालको विभिन्न कारणहरूले गर्दा पनि अहिले चाहिँ अब बोरिङ राख्न पाउने नियमलाई चाहिँ हटाइएको छ। त्यसैले अब तपाईँले घर बनाउनु भन्दा पहिला नै पानीको स्रोतको लागि चाहिँ इनार कहाँ राख्ने, कति खन्नुपर्छ, यसको बारेमा चाहिँ पहिले तपाईँले जानकारी लिनुपर्ने हुन्छ। र अब यो इनार राख्नको लागि चाहिँ थप मापदण्डहरू के के छन्, यस्तो विषयको बारेमा प्रत्यक्ष बुझ्नको लागि चाहिँ यही पुस 12 देखि 15 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हुन गइरहेको राष्ट्रिय घर निर्माण फेस्टमा आएर बुझ्न सक्नुहुन्छ।